नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकीकृत समाजवादी अवैध सम्बन्धबाट जन्मिएको एमालेको दाबी, महाधिवेशनमा नबोलाइने गठबन्धनका कारण संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप बढेको आरोप। कोप 26 को साइडलाइनमा प्रधानमन्त्री देउवासँग एमसीसी सीईओको भेटवार्ता, सम्झौता अनुमोदनबारे पुनः अमेरिकी चासो, सहमति जुटाउने प्रयत्न भइरहेको देउवाको दाबी। र आइसिसी विश्वकप टी20 क्रिकेटमा आज भारत र अफगानिस्तान भिड्दै भारतलाई सेमिफाइनलको यात्रा कायम राख्न जित्नै पर्ने दबाब। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विभाग प्रमुख भट्टराईले नेकपा एकीकृत समाजवादीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको हो। उहाँले चितवनमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा प्रमुख राजनीतिक दलहरूलाई मात्र बोलाउने बताउँदै अवैध सम्बन्ध र गर्भाधारणबाट जन्मिएको एकीकृत समाजवादी पार्टीलाई बोलाइरहनु नपर्ने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीलाई पहिचान र ठेगाना नभएको टिप्पणी समेत गर्नुभयो। प्रचार विभाग प्रमुख भट्टराईले गठबन्धन सरकारका कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेपाललाई आय आर्जनको स्रोत बनाउन सकिने बताउनु भएको छ। आज पुष्पलाल स्मृति प्रतिष्ठान किर्तिपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले नेपाललाई आय आर्जनको गतिलो स्रोत बनाउन सकिने बताउनु भएको हो। उहाँले विश्वका 200 भन्दा बढी देशहरूमा उत्पादन हुने चिजहरू नेपालमा नै बनाउन सकिने दावी गर्दै अब नेपालमै रोजगारी सिर्जना गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले 40 लाख नेपाली जनता हातमा आगो बोकेर उज्यालो खोज्न विदेश गएको बताउँदै देश विकासका लागि युवाहरूलाई अघि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादी पार्टीलाई एमाले जस्तो बनाउन दिन नहुने समेत बताउनुभयो। राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 26 को साइडलाइनमा प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसी सीईओ एलेक्सिया लोटोटुरबीच आज भेटवार्ता भएको छ। सो भेटमा सीईओ लोटोटुरले नेपाली संसदबाट एमसीसी अनुमोदनमा भइरहेको ढिलाइप्रति चासो राखेकी थिइन्। जवाफमा देउवाले एमसीसीमा राष्ट्रिय सहमति जुटाउन सरकारले प्रयत्न गरिरहेको र सबैलाई मतैक्य तुल्याएर मात्र एमसीसी अनुमोदन गर्नेतर्फ अघि बढ्ने बताउनु भएको थियो। एमसीसी पास नहुँदै संघीय संसदको अधिवेशन अन्त्य गरिएको प्रति निराशा व्यक्त गरेको अमेरिकाले प्रधानमन्त्रीलाई साइडलाइनमै भेटेर चासो राखेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कको वृद्धि भएको छ। नेप्से आज 5.22 अङ्कले बढेर 2848.84 बिन्दुमा पुगेको छ। त्यस्तै आज नेप्सेमा 6 अर्ब 55 करोड 30 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका 5 समूह बाहेक अन्य सबै समूह बढेका छन्। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 3 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। तालिबान सरकारले अफगानिस्तानमा विदेशी मुद्रामाथि प्रतिबन्ध लगाइदिएको छ। पहिलादेखि नै धाराशाही बनेको त्यहाँको अर्थव्यवस्था यो कदमपछि थप खस्किने बताइएको छ। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले अबदेखि घरेलु लेनदेनमा कुनै व्यक्तिले विदेशी मुद्राको प्रयोग गरे उनीमाथि कारवाही गरिने चेतावनी पनि दिएका छन्। 15 अगस्तमा देशमाथि कब्जा जमाएपछि अफगानिस्तान मुद्रा अफगानीको मूल्य असाध्यै खस्किएको छ। देशको विदेशी मुद्राको भण्डार अन्तर्राष्ट्रिय समुदायले फ्रिज गरेको छ। आइसिसी विश्वकप टी20 क्रिकेटमा भारतले आज अफगानिस्तानसँग खेल्दैछ। आबुधाबीमा हुने यस खेलमा अफगानिस्तानलाई हराउने पर्ने दबावमा भारत रहेको छ। सुरुवात दुई खेलमा हार बेहोरेको भारतका लागि सेमी फाइनलको दौडमा कायम रहन जितको आवश्यकता छ। नतिजा फरक आएको खण्डमा भारतको विश्वकपको दौड तेस्रो खेलमै समाप्त हुने खतरा समेत छ। भारत पहिलो खेलमा पाकिस्तान र दोस्रो खेलमा न्युजिल्यान्डसँग ठूलो अन्तरले पराजित भएको थियो। सुरुवाती दुई खेलमा ठूलो अन्तरको हारले भारतीय टिमको मनोबल कमजोर देखिन्छ।
प्रतियोगितामा फर्कन भारतलाई ठूलो अन्तरको जित चाहिएको छ। अफगानिस्तान समूह बीको दोस्रो स्थानमा छ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।